आजको राशिफल।
आज मिति 2077 साल बैशाख महिनाको 5 गते शुक्रबार, तदनुसार 2020 अप्रिल 17 तारिक, प्रमादी नामको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्णपक्ष, दशमी तिथि राति 10 बजेर 31 मिनटसम्म, त्यसपछि एकादशी। धनिष्ठा नक्षत्र बिहान 2 बजेर 52 मिनटसम्म, त्यसपछि सप्तविषा। चन्द्रमा मकर राशिमा दिउँसो 3 बजेसम्म, त्यसपछि कुम्भ राशिमा। आजको सूर्योदय बिहान 5 बजेर 39 मिनटमा, त्यसपछि सूर्यास्त साँझ 6 बजेर 39 मिनटमा हुनेछ। आउनुहोस् सुरु गरौँ आजको राशिफलबाट।
मेष राशि,
मेष राशि हुनेको लागि दशम स्थानमा चन्द्रमा, मङ्गल, बृहस्पतिको योग अत्यन्त सुन्दर योग बनेको अवस्था छ। तपाईको कामको क्षेत्रलाई लिएर बाधा विवादहरू हट्नेछ। स्वास्थ्यको अवस्था शुभ हुनेछ। उन्नति, प्रगति, सफलताको क्षेत्रमा मन जाने हुन्छ। गरेको काम करियरमा उच्च सफलता हुँदा तपाईलाई मनमा आनन्दित हुनेछ। तपाईले कुनै पनि क्षेत्रमा आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। नयाँ प्लानिङको साथ काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। एजुकेसन र पारिवारिक सम्बन्ध शुभ हुनेछ।
वृष राशि,
वृष राशिको लागि भाग्य स्थानको चन्द्रमा केही अकारक जस्तो देखिन्छ, तर पनि धार्मिक क्षेत्रमा मन जानेछ। धर्मसँग जोडिएर, आध्यात्मिक कुराहरूसँग जोडिएर, समाजसँग जोडिएर, सामाजिक कामसँग जोडिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। स्वास्थ्यमा साधारण ख्याल गर्दा राम्रो हुने, पारिवारिक सम्बन्धमा मध्यम हुने, साथीभाइसँगको सम्बन्धमा साधारण हुनेछ। आर्थिक उन्नति, धनमा प्रगति, केही सकारात्मक सङ्केतहरू प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिको लागि अष्टम स्थानको चन्द्रमा अस्थिरता दिने हुन्छ। केही समस्याहरू दिन सक्ने हुन्छ। स्वास्थ्यसँग जोडिएर केही कठिनाइहरू हुन सक्ने हुन्छ। स्वास्थ्यमा केयर गर्नुहोस्। घर परिवारको सम्बन्धमा, आध्यात्मिक जीवन र जगतमा, सोसियल क्षेत्रमा अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। आत्मसम्मान बढ्ने समय पनि देखिन्छ। तपाईँले गरेको काम, करियर, उन्नति, प्रगति भन्दा पनि विशेष गरेर आध्यात्मिक खुसी र मनको खुसीले नै तपाईँको आजको दिन शुभ हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिको लागि सप्तम स्थानको चन्द्रमा अत्यन्त शुभ देखिन्छ। 3 बजेसम्मको टाइममा तपाईँको केही सकारात्मक अवस्था हुनेछ। रोमान्टिक लभ लाइफको क्षेत्रमा, पारिवारिक सम्बन्ध खुसीको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, रोकिएको काम बन्ने कुरामा, यात्राको कुरामा, यावत कुरामा तपाईँको लागि केही शुभ अवस्थाहरू देखिन्छ। जुन जस्तो परिस्थितिमा भए पनि मनलाई स्थिर बनाएर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ छ। उन्नति, प्रगति, स्वास्थ्यमा खुसी, यावत कुरा तपाईँको जीवनसँग आजको दिन जोडिने हुन्छ।
सिंह राशि,
सिंह राशिको लागि छैटौँ चन्द्रमा मङ्गलसँग बसेको अवस्था अत्यन्त शुभ छ। शत्रुहरू परास्त हुनेछन्। तपाईँको उन्नति प्रगति भलो हुनेछ। केही सकारात्मक खुसीहरू पाउन सक्नुहुनेछ। शुभ सङ्केतहरू मिल्नेछ। कुनै शुभ समाचारहरू मिल्नेछ। खुसी भएर, आनन्दित भएर आजको दिन सफल हुन सक्ने अवस्था रहन्छ। केही साधारण सङ्घर्ष भए तापनि त्यसबाट लाभ उठाउन सक्नुहुनेछ। अनावश्यक झन्झटमा फस्नुभन्दा कुनै नयाँ काम नगर्नु नै उचित हुनेछ। केही शुभ सङ्केत भए पनि स्वास्थ्यमा शुभ रहे पनि तपाईँको एजुकेसन र पारिवारिक सम्बन्धमा खटपट हुन सक्ने देखिन्छ।
कन्या राशि,
कन्या राशिको लागि पञ्चम स्थानको चन्द्रमा केही शुभ हुनेछ। उन्नति, प्रगति, बुद्धि विवेकले काम गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा शुभ हुनेछ। घर परिवारको सम्बन्ध, आर्थिक क्षेत्रमा केही बाधा भए पनि तपाईँको विशेष गरेर साथीभाइसँगको सम्बन्धले केही खुसी दिन सक्ने हुन्छ। तपाईँको गरेको काम करियरमा सन्तोषजनक अवस्था त देखिन्न, तर पनि केही सकारात्मक अवस्था देखिन्छ। मन अस्थिरलाई स्थिर बनाउन सक्नुहुनेछ।
तुला राशि,
तुला राशिको लागि चतुर्थ स्थानको चन्द्रमा केही सकारात्मक अवस्था हुनेछ। घर परिवारसँगको सम्बन्ध, उन्नति, प्रगति, घर परिवारको आर्थिक उन्नति केही सकारात्मक हुनेछ। बोझहरू हटेर जाने हुन्छ। मन आनन्दित हुनेछ। सुखको महसुस हुनेछ र बिग्रिएका कामहरू बन्ने अवस्था छ। स्वास्थ्यको क्षेत्र, एजुकेसनको क्षेत्र र केही सामाजिक सेवाको क्षेत्रहरूमा अत्यन्त शुभ देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि तेस्रो चन्द्रमा अत्यन्त शुभ हुनेछ। तपाईँको गरेको काम, करियर, उन्नति, प्रगति यावत क्षेत्रमा शुभ हुनेछ। पराक्रम बढ्नुका साथसाथै इज्जत बढ्ने हुन्छ। समाजमा प्रतिष्ठाहरू बढ्ने हुन्छ। भाग्य एकदमै बलियो भएको महसुस हुनेछ। तपाईँको कुनै तिक्तताहरू हटेर जान सक्ने, केही रिक्तताहरू हटेर जान सक्ने र उन्नति प्रगतिहरू सफल भएर अगाडि बढ्न सक्ने हुन्छ। सकारात्मक र शुभ समय छ। धैर्य गरेर अगाडि बढ्नुभयो भने एजुकेसन र स्वास्थ्यमा लाभ हुनेछ।
धनु राशि,
धनु राशिको लागि द्वितीय स्थानको चन्द्रमा धनदायक नै देखिन्छ। आर्थिक उन्नति, प्रगति यावत कुरामा राम्रो हुनेछ। बोल्ने कुरामा शब्दहरू कडा हुनाले बेला बेला सानो तिनो समस्याहरू हुन सक्ने हुन्छ, तर आत्तिनु पर्ने अवस्था केही पनि छैन। तपाईँको उन्नति प्रगतिकै अवस्था हो। कुनै प्लानिङहरू बन्न सक्ने अवस्था हुन्छ र लामो समयसम्म कसैसँग कुरा हुँदाखेरि खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। कसैले नौलो आशा देखाउन सक्ने अवस्था छ। स्वास्थ्य, एजुकेसन, परिवारको क्षेत्र शुभ रहनेछ।
मकर राशि,
मकर राशिको लागि 3 बजेसम्मको समय अत्यन्त शुभ हुनेछ। आत्मविश्वास बढ्नेछ, इज्जत बढ्नेछ, जोस जाँगर बढ्नेछ। गरेको काम, करियर, उन्नति, प्रगति यावत क्षेत्र अत्यन्त शुभ हुनेछ।
तपाईको केही सकारात्मक अवस्था भएकोले गर्दा पारिवारिक खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा राम्रो हुनेछ। मनबाटै गरेको कामहरू शुभ हुने हुन्छ र तपाईको केही सकारात्मक अवस्था सिर्जना भएको कारणले गर्दा आत्मविश्वास बढ्ने र खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिको लागि द्वादशको चन्द्रमा केही खर्चदायक हुनेछ। तपाईको आज अलिकति कष्टदायक पनि हुन सक्ने हुन्छ। 3 बजी पछाडिको टाइम अत्यन्त शुभ हुनेछ। त्योभन्दा अगाडिको समयमा अज्ञात भयले सताउन सक्ने, स्वास्थ्य उन्नति प्रगति यावत कुरालाई लिएर चिन्ता हुन सक्ने हुन्छ। पारिवारिक सम्बन्ध केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशि,
मीन राशिको लागि एकादश स्थानको चन्द्रमा शुभ देखिन्छ। आर्थिक उन्नति प्रगति यावत कुराहरूमा राम्रो छ। आत्मविश्वासहरू बढ्न सक्ने हुन्छ। स्वास्थ्य र एजुकेसन अत्यन्त शुभ हुनेछ। लभ सम्बन्धको हिसाबमा वैवाहिक जीवन खुसी भएर अगाडि बढ्ने हुन्छ। तपाईँको केही सकारात्मक विचारहरू प्रस्तुत गर्न पाउने मौकाहरू मिल्न सक्ने हुन्छ। सोसियल लेभलमा इज्जत बढ्न सक्ने अवस्था छ। तपाईँले गर्नुभएको हरेक काम करियरहरू शुभ हुनेछ। यसैगरी राशिफलसँग जोडिएर नयाँ भिडियोहरू लिएर आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।